सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हामीले यो धेरै दिन हामी बाहिर जानु गएको हुनाले, तीर्थयात्रामा गएको कारणले गर्दा हामीले यो 30औँ अध्याय, दशौँ स्कन्धको 30औँ स्कन्ध 30औँ अध्याय विभिन्न कारणले गर्दा बिचमै छोडेका थियौँ। तर अब हामी फेरि सुरुबाटै यो 30औँ अध्याय हामी पढ्नेछौँ। अब श्रीकृष्ण भगवानको रासक्रीडा, रासलीला आदि इत्यादि पढ्दै थियौँ। त्यसैमा श्रीकृष्णजी त्यहाँबाट अन्तर्ध्यान हुनुभएपछिको गोपिनीहरूको अवस्थाको बारेमा हामी पढ्दैछौँ। आज हामी 30औँ अध्यायमा जाँदैछौँ। श्रीकृष्णको विरहमा गोपिनीहरूको अवस्था हामी अगाडि पढ्दैछौँ। श्री शुक उवाच अन्तर्हिते भगवते सहसैव व्रजाङ्गना अतप्यस्तमचक्षणा करिण्डे इव यूथपम्। अब शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान एकाएक अन्तर्ध्यान हुनुभयो। उहाँलाई नदेखेर वज्र युवतीहरूको त्यस्तो दशा भयो जस्तो युथपथि गजराज नहुनाले ढोईहरू व्याकुल हुन्छन्। उनीहरूका हृदय विरहेको आगोले जल्न लाग्यो। गत्यानुराग विभ्रमेक्षितै मनोरमाला परिहार विभ्रमै अक्षिप्तचित्ता प्रमदा रमापते तास्ता विचेष्टा जगृहुस्तदात्मिका। भगवान श्रीकृष्णको मदोन्मत्त गजराजको झैँ चाल ढाल, प्रेमास्पद मुस्कान, विलासयुक्त हेराई, मनोरम प्रेम लाभ र भिन्न भिन्न प्रकारका लीलाहरू तथा श्रृङ्गार रसको भावभङ्गीहरूले उनीहरूको चित्त चोरिएको थियो। ती प्रेमले उन्मत्त समान भएका गोपिनीहरू कृष्णमय भएर फेरि श्रीकृष्णका विभिन्न चेष्टाहरूको अभिनय गर्न लागे। उनीहरू श्रीकृष्णको विभिन्न भागभङ्गीहरूको उनीहरूले अभिनय गर्न थाले। गतिस्म तत्प्रेक्षण वासनादिशु प्रिया प्रियस्य प्रतिरुसमूर्तया असावहं त्वित्वा बलास्तदात्मिका नैवेदुष कृष्ण विहार विभ्रमा। आफ्ना प्रियतम कृष्ण श्रीकृष्णको चालढाल, हाँसो, विलास र हेराई बोलाइ आदिमा श्रीकृष्णका प्यारा गोपीहरू उहाँ जस्तै बने। उहाँहरूको शरीरमा पनि त्यही गीत मती गतिमती त्यही भावभङ्गी उत्रिए। उनीहरू आफूलाई सर्वथा भुलेर श्रीकृष्ण स्वरूप भएर उहाँका लीला विलासको अभिनय गर्दै म श्रीकृष्ण नै हुँ यस प्रकार भन्न लागे। गायन्ते उच्चैरमुवेव संहता विचुक्यरुन्मत्त कवद्वनादवनं प्रपच्छुराकाशवदन्तरं बहिः भूतेषु सन्तं पुरुषं वनस्पतिन्। उनीहरू सबै परस्पर मिलेर उच्च स्वरले उहाँकै गुणहरूको गान गर्न लागेर उत्तम भएर एउटा उन्मत्त भएर एउटा वनमा अर्को वनमा, एउटा झाडीमा अर्को झाडीमा गइकन श्रीकृष्णलाई खोज्न लागे। परीक्षित, भगवान् श्रीकृष्ण त कहाँ टाढा जानुभएको थियो र उहाँ त समस्त जड चेतन पदार्थहरूमा तथा तिनका बाहिरी तथा आकाश समान एक रस स्थिति नै हुनुहुन्छ। उहाँ त्यहीँ हुनुहुन्थ्यो, उनीहरूमै हुनुहुन्थ्यो, तर उहाँलाई नदेखेर गोपिनीहरू वनस्पतिहरूसित, रुख बुट्याउनुसित उहाँको ठेगाना सोध्न लागे। दृष्टो व कचिदश्रत्वा प्लक्षन्यग्रोधनो मनः नन्दसूनुर्गतो हत्वा प्रेमहासावलोकनै। गोपिनीहरूले पहिला ठुल्ठुला वृक्षहरूसित गएर सोधे, हे पिपल, प्लक्ष भनेको पाखरी, हे वर नन्दनन्दन श्याम सुन्दर आफ्नो प्रेमास्पद मुस्कान र हेराइले हाम्रो मन चोरेर हिँड्नु भएको छ, के तिमीहरूले उहाँहरूलाई कतै देख्यौ? कच्चित कुशबराकाशु कनाग पुन्नगा चम्पका रामानुजो मनोनीना मितु दर्पहरस्मिता। हे कुर्वक, अशोक, नागकेशर, पुन्नग तथा चम्पा, बलरामका भाइ जसको मुस्कान मात्रले ठुल्ठुला माननीयहरूको मानमर्दन हुन्छ, यता आउनुभएको थियो कि भनेर सोध्न लागे। कच्चि तुलसी कल्याणी गोविन्द चरणा प्रिय सत्वाली कुलै विद्र दृष्टस्ते प्रियतच्युता। उनीहरूले स्त्री जातिका बुट्यानहरूसित सोधे, बहिनी तुलसी, तिम्रो हृदय त बडो कोमल छ, तिमी त सबैजनाको कल्याण चाहन्छौ, भगवानका चरणहरूमा तिम्रो प्रेम त छँदैछ नै, उहाँ पनि तिमीसित ज्यादै प्रेम गर्नुहुन्छ। तब त भ्रमराहरू मडारिरहँदामा पनि उहाँ तिम्रो माला खोल्नुहुन्न, सर्वदा पहिरहनुहुन्छ। के तिमीले आफ्ना परम प्रियतम श्याम सुन्दरलाई देख्यौ भनेर तुलसीलाई पनि सोध्न लागे। मालत्यदर्शि वा कच्चिन मल्लिके जाति युथिके प्रीतियो जनयत यातः करस्पर्शेन माधव। प्यारी मालती, मालिका, जाई तथा जुही, तिमीहरूले कतै हाम्रो प्यारो माधवलाई देख्यौ के? उहाँ आफ्ना कोमल करकमलले स्पर्श गर्दै तिमीहरूलाई आनन्दित पार्दै यताबाट जानुभएको छ भनेर सोधे। च्युत प्रियालपनसानको विदार जम्बर्क बिल्व बकुलाम व्रत कदम्बनीपा यन्य परार्थ भवका युमनोपकुला ससन्तु कृष्ण पदवीं रहितात्मनां न। रसाल, प्रियाल, कटहर, शीतपा, पितसाल, कोइरालो, जामुन, आकल, बेल, मौलसारी, आँप, कदम, निम तथा अन्य यमुनाको तटमा विराजमान परोपकारका निम्ति नै जीवन धारण गर्ने तरुवर हो। श्रीकृष्ण बिना हाम्रो जीवन शून्य भइरहेको छ, हामी बेहोसी भइरहेका छौँ। तिमीहरू हामीलाई उहाँलाई भेट्टाउने बाटो देखाऊ। किं ते कृत क्षिति तपो केतके सभाङ्घ्रिस् परशुसबलो पुलङ्किताङ्गुरुहावै विभासि अभ्यङ्गघ्रिसम्भव उरुक्रम विक्रमादवा आहु वराहवपुषः परिरम्भणेन। भगवान प्रेयसी पृथ्वी देवी, तिमीले कुन चाहिँ यस्तो तपस्या गरेकी छौ कि श्रीकृष्ण चरणकमलहरूको स्पर्श प्राप्त गरी तिमी आनन्दित भइरहेकी छौ तथा तृणा लता आदिको रूपमा आफ्नो रोमाञ्च प्रकट गरिरहेका छौ। तिम्रो यो उल्लास विलास श्रीकृष्ण चरणस्पर्शको कारण हो अथवा वामनावतारमा विश्वरूप धारण गरी उहाँले तिमीलाई जो नाप्नु भएको थियो त्यसैको कारण हो। कतै त्योभन्दा पनि पहिला बराह भगवानको अङ्गसङ्गको कारण त तिम्रो यो दशा भइरहेको छैन।
आपेण पत्युनुगपतः प्रिय एह गात्रैस्तन्वन् दृश्यां सखे सुनिवृत्तमुच्चतो वा। कान्ताङ्गसङ्गं कुचकुङ्कुमरजिताया पुरन्दस्त्रजः कुलपहे पतेरिह गन्भाति गन्ध। ए सखी हरिणीहरू हो, हाम्रो श्याम सुन्दरमा अङ्गसँगले सुषमा सौन्दर्यको धारा बगाइरहेका छौ। उहाँ कतै आफ्ना प्राणप्रिय साथ तिम्रा नयनहरूलाई परमानन्दको दान गर्दै यतातिरबाट त जानुभएको छैन। हेर हेर, यहाँ कुलपति श्रीकृष्णका कुन्दन कलीका मालाको मनोहर गन्ध आइरहेको छन्, जो उहाँका परम प्रेयसीसँग अङ्गसङ्गमा लागेका कुच कुमकुमबाट अनुरञ्जित रहन्छन्। बाहु प्रियं स उपादाय गृहत पद्मो रामानुजस तुलसी कालीकुलै मदान्दै अन्वीयमाना इह वस्तवर्ण प्रणामं किम्ब विनन्दित चरण प्रणयावलोकै। तरुवर हो, उहाँका मालाको तुलसीमा यस्तो सुगन्ध छ कि उसको गन्धले लोभी मत्त भ्रमरा प्रत्येक क्षण त्यसैमा मडारिरहन्छन्। उहाँको एउटा हातमा लीला कमल हुन्छ र अर्को हात आफ्नी प्रेयसीको काँधमाथि राखिएको हुन्छ। हाम्रा प्यारा श्याम सुन्दर यतैबाट डुल्दै अवश्य जानुभएको हुनुपर्छ। लाग्छ तिमीहरू उहाँलाई प्रणाम गर्नका निम्ति नै झुकिरहेका छौ, तर उहाँले आफ्नो प्रेमास्पद हेराइले पनि तिमीहरूको वन्दनाको अभिनन्दन गर्नुभयो वा भएन भनेर सोध्दैछन्। पृच्छत्यमा लता बाहुन् प्यासिष्टा वनस्पति नूनं तत्करसा स्पृष्टा विप्रत्यो पुलकान्य हो। ए सखी, यी लताहरूसित सोध, यी आफ्ना पति वृक्षहरूलाई अँगालोमा बाँधेर आलिङ्गन गरिरहेका भए तापनि यिनको शरीरमा जुन हर्ष छाएको छ, रोमाञ्च छ, त्यो त भगवानका नङहरूका स्पर्शद्वारा नै भएको हो। अहो, यिनको कस्तो सौभाग्य हो। युत्युन्मत्तवचो गोप्य कृष्णान्वेषणकातरा लीला भगवस्तास्ता ह्यानु चक्रुस्तदात्मिका। परीक्षित, यस प्रकार उन्मत्त गोपिनीहरू आलाप गर्दै भगवान श्रीकृष्णलाई खोज्दै खोज्दै कातर भइरहेका थिए। अनि झनै गाढा आवेश हुनाको कारण उनीहरू भगवान्मय भएर भगवानका विभिन्न लीलाहरूको अभिनय गर्न लागे। काश्चित् पुतयन्ते या कृष्णात्तेया पिबतस्तनं तोकायित्वा रुदन्त्यन्या पदाहच्छ कटायतिम। एउटी पुतली बनी भने अर्कै श्रीकृष्ण बनेर उनको स्तनपान गर्न लागे। कोही गाडा बने, कसैले बालकृष्ण बनेर रुँदै त्यसलाई खुट्टाले पल्टाइदिए। दैत्यायित्वा जरारण्य मेका कृष्णार्भवावनम रिङ्गयामास काप्यङ्गिम ग्रे करसन्ते गोसनी स्वनये। कोही सखी बालकृष्ण बनेर बसे भने कोही तृणावर्त दैत्यको रूप धारण गरी उसलाई हेरेर लिगए। कुनै गोपिनी पाउ घिसारी घिसारीकन घुँडाको बलले घस्रन लागे। त्यस समय तिनका पाउजू झुनझुन गर्न लागे। कृष्णा रामयते ते देत्तु गोप सत्यश्च काश्चन वत्सायतिं ह्यन्ति चान्या तत्रैका तु बकायतिम। एउटी कृष्ण बनी भने अर्की बलराम बनी र अर्की अरू धेरै गोपिनीहरू गोलबालहरूको रूप बनी। एउटी गोपिनी वत्सासुर बनी भने अर्की बनी बकासुर। तब त गोपिनीहरूले फरक फरक कृष्ण बनेर वत्सासुर तथा बकासुर बनेका गोपिनीहरूलाई मार्ने लीला गरे। आहुये दुर्गा यद्यत् कृष्णस्तन नुकर्मवतीं वेणुक्वाणन्ति क्रीडन्तीं मन्याः ससन्ति साध्विति। जसरी कृष्ण वनमा गर्नुहुन्थ्यो त्यसरी नै एउटी गोपिनी बाँसुरी बजाई बजाइकन टाढाबाट गएका पशुहरूलाई बोलाउन खेल खेल्न लागे। तब अर्की गोपिनी वाह वाह भन्दै उसको प्रशंसा गर्न लागे। क्याश्चित स्वयंभुजस्न्यस्य चलन्याः परानुन कृष्णोऽहं पश्यत गतिं ललितामिति तन्मना। एउटी गोपिनी आफूलाई श्रीकृष्ण ठानेर अर्की सखाको गालामा हात राखेर हिँड्दै अरू गोपिनीहरूसित भन्न लागे, मित्र हो, म श्रीकृष्ण हुँ, तिमीहरू मेरो यो मनोहर चाल हेर। मा वैष्टवातवर्षाभ्यां तत्राणं विहितं मया इत्युक्तैकेन हस्तेन यत्तान्त्यो निददम्बरम्। कुनै गोपिनी श्रीकृष्ण बनेर भन्छ, ये वज्रवासीहरू हो, तिमीहरू आँधी पानीसित नडराऊ, मैले त्यसबाट बचाउने उपाय निकालिसकेको छु। यस्तो भनेर गोवर्धन धारणको अभिनय गर्दै एउटा आफ्नो घुम्टो उचालेर माथि तान्दथिन्। आरुह्यैकपदाक्रम्य शिरस्याः परानिर्पं दिष्टाय गच्छ जातोऽहं खलानां नुनदण्डधृक्। परीक्षित, एउटी गोपिनी कालिय नाग बनी भने अर्की श्रीकृष्ण बनेर उसको शिरमा गोडा राखेर चढिकन भन्न लागिन्, ये दुष्ट सर्प, त यहाँबाट गइहाल, म दुष्टहरूको दमन गर्नको लागि नै उत्पन्न भएको हुँ। तत्रैकोवाच हे गोपा दाविघ्नं पश्यतोद्बलं वनम् चक्षुष्यास्वापदि दध्वं यो विद्यास्य क्षेममं जसा। त्यति नै बेला एउटी गोपिनी भन्दछे, ए गोलबाला हो, हेर वनमा अत्यन्त भयङ्कर आगो लागेको छ, तिमीहरू छिटोभन्दा छिटो आफ्ना आँखाहरू बन्द गर, म अनायासै तिमीहरूको रक्षा गर्नेछु। बद्धन्येयास्त्रजा कान्ति तन्वी तत्र उलूखले भीता सदृक् पिधायस्यं भेजे भीत विडम्बनम। एउटी गोपिनी यशोदा बनिन् र अर्की बनी श्रीकृष्ण। यशोदाले फुलहरूका मालाले श्रीकृष्णलाई उखलमा बाँधिदिइन् अनि त्यो श्रीकृष्ण बनेकी सुन्दरी गोपिनी हातले मुख छोपेर भएको अभिनन्दन गर्न लागिन्। एवं कृष्ण पृच्छामान वृन्दावन लतास्तरुन् व्यचक्षे तवेनोद्देश्ये पदानि परमात्मना। परीक्षित, यस प्रकार लीला गर्दै गर्दै गोपिनीहरू वृन्दावनका वृक्ष तथा लता आदिसित फेरि पनि श्रीकृष्णको ठेगाना सोध्न लागे। यसै गरी समय उनीहरूले एउटा स्थानमा भगवानका चरण चिन्ह देखे। पदानि व्यक्तमेतानि नन्दसूनु महात्मना लक्ष्यन्ते हि ध्वजाम्भोज व्रजाङ्कुश एवादिभिः। उनीहरू आपसमा भन्न लागे, अवश्य नै यी चरण चिन्ह उदार शिरोमणि नन्दन नन्द श्याम सुन्दरकै हुन्, किनभने यिनमा ध्वजा, कमल, वज्र, अङ्कुश र जौ आदिका चिन्ह स्पष्ट नै देखिरहेका छन्। तस्तै पदैस्तपदवीमभिच्छन्त्योऽग्रतो बला बध्या पदै श्रीपेतानि विलोक्यार्ता सब ब्रुवन्। ती चरण चिन्हहरूद्वारा श्रीकृष्ण हिँड्नुभएको बाटो खोजिरहेका ती गोपीहरूले व्रजवल्लभ भगवानका चरणसँगै कुनै वज्र युवतीको पनि चरण चिन्ह देखे। त्यसलाई देखेर उनीहरू व्याकुल भएर आपसमा भन्न लागे, कस्या पदानि चैतानि यातायानन्दसूनुना असन्यस्त प्रकोष्ठाया कारेणोह कल्याणा यथा। जसरी हात्तीनी आफ्ना प्रियतम गजराजका साथ जान्छ, त्यसरी नै नन्दनन्दन श्यामहरूका साथ उहाँहरूको काँधमाथि हात राखेर जाने कुनै ठुलो सौभाग्य मानिको यो चरण चिन्ह हो। अनयाधारादितो नूनं भगवान् हरिरीश्वर यन्नु विहाय गोविन्द प्रीतो यामनयद्रह। अवश्य नै सर्वशक्तिमान भगवान श्रीकृष्णकै यी राधिका होलिन्। यसले यस प्रति प्रसन्न भएर हाम्रा प्राण प्यारा श्याम सुन्दरले हाम्रो साथ छोडिदिनु भयो र यिनलाई एकान्तमा लिएर जानुभयो। धन्य अहो अमी आल्यौ गोविन्दाङ्ग्रब्जरेणव यान ब्रयोसो रमा देवी दुदुर्मूर्धन्य धनुत्तय। प्यारी सखी हो, भगवान श्रीकृष्ण आफ्ना चरणकमलले जुन रजको स्पर्श गर्नुहुन्छ त्यो धन्य हुन्छ, हुन जान्छ। उसको अहोभाग्य हो, किनभने ब्रह्मा, शङ्कर, लक्ष्मी आदि पनि आफ्ना अशुभ नष्ट गर्नका लागि त्यस रजलाई आफ्नो शिरमा धारण गर्दछन्। तस्य अनुनिनः क्षोभं कुर्वन्त्युच्चै पदानि यत् एका पहिरित्य गोपीनां रहो भुङ्क्ते च्युताधरम्। ए सखी, चाहे जो सुकै जे सुकै होस्, यो जुन सखी हाम्रा सर्वस्व श्रीकृष्णलाई एकान्तमा लगेर एक्लै उनको अधरामृत पान गरिरहेकी छ, त्यस गोपिनीका उचालिएका चरण चिन्हले हाम्रो चित्तमा क्षोभ उत्पन्न भइरहेको छ। न लक्ष्यन्ते पदान्यत्र तस्यानूतं तृणाङ्कुरै खिद्यत् सुजाताङ्घ्रित लामुन्निन्य प्रेयसीं प्रिय। अलि परतिर गएपछि त्यस चरण चिन्ह नदेखेर ती भन्न लागे, हेर त्यहाँ त्यस स्त्रीको चिन्ह देखिँदैन। यस्तो अज्ञात भइरहेको छ कि ज्ञात भइरहेको छ कि यहाँ आफ्नै प्रियका कुसुमकार चरणलाई घाँसको टुप्पाले कष्ट भएको देखेर हाम्रा प्राणप्रियले उनलाई आफ्नो काँधमा बोकेका होलान्। इमान्याधिकमाग्नानि पदानि वहतो वधुं गोप्य पश्यत कृष्णस्य भाराकान्तस्य कामिन। हे साथी हो, यहाँ हेर, प्यारा श्रीकृष्णका चरण चिन्ह बालुवामा धेरै गहिरो धसिएका छन्। यसबाट सूचित हुन्छ कि यहाँ उहाँ उनी कुनै गह्रौँ वस्तु बोकेर गएका छन्। त्यसको बोझले उनका गोडा जमिनमा धसिन गएका छन्। हो न हो, त्यहाँ यहाँ कामीले आफ्ना प्रियतमलाई अवश्य काँधमा बोके होलान्। अत्रावरोपिता कान्ता पुष्पहेतु महात्मना अत्र परशुना वचयः प्रियार्थे प्रेयसा कृतः प्रपदा कर्मणे एते पश्यता सकले पदे। हेर हेर, यहाँ परम प्रेमी ब्रजवल्लभले फुल टिप्नका लागि आफ्ना प्रेयसीलाई तल ओह्रालेछन् र यहाँ परम प्रियतम श्रीकृष्णले आफ्नै प्रेयसीका लागि फुल टिपेछन्। लम्की लम्कीकन फुल टिपेका कारण यहाँ उनका चरण अग्रभाग मात्र धरतीमा गाडिएका छन् र कुर्कुच्चाको कुनै निशान छैन। केश प्रसाधनं त्वत्र कामिना कृतं तानि तुडयता कान्ता मुपविष्टमिह ध्रुवम्। परम प्रेमी श्रीकृष्णले कामी पुरुषको समान यहाँ आफ्नै प्रेयसीको केश कोरिदिएका रहेछन्। आफूले टिपेका फुलहरूलाई प्रेयसीको चुल्ठोमा सेउरिदिनका लागि उनी त्यहाँ अवश्य नै बसे होलान्। रमे तया चात्मरतः आत्मराप्यखण्डित कामिनां दर्शनं धन्यं स्त्रीणां दैव दुरात्मताम्।
परीक्षित, भगवान श्रीकृष्ण आत्माराम हुनुहुन्छ। उहाँ स्वयं आफैमा नै सन्तुष्ट र पूर्ण हुनुहुन्छ। जब उहाँ अखण्ड हुनुहुन्छ, उहाँमा अरू केही छँदै छैन, तब उहाँमा कामको कल्पना कसरी हुन सक्छ? फेरि पनि उहाँको कामिनीहरूको दीनता, परिस्थिति तथा स्त्रीहरूको कुटिलता देखाउँदै त्यहाँ ती गोपिनीहरूका साथ एकान्तमा क्रीडा गर्नुभएको थियो, एउटा खेल रच्नुभएको थियो। इत्येवं दर्शयन्तस्ताश्चेरुगोप्यो विचेतस यां गोपीतनयेत् कृष्णो विहायान्यस्त्रियो वने। यस प्रकार गोपिनीहरूलाई साचमेन तदात्मानं वरिष्ठं सर्वयोषितां हित्वा गोपीः कामयाना मामसौ भजति प्रिय। यस प्रकार गोपिनीहरू उन्मत्त झैँ भएर आफ्नो होस हवास गुमाएर एकअर्कालाई भगवान श्रीकृष्णको चरण चिन्ह देखाउँदै वन वनमा भौतारिएका थिए। यता भगवान श्रीकृष्ण अरू गोपिनीहरूलाई वनमा लिए छोडेर जुन भाग्यवती गोपिनीहरूलाई एकान्तमा लिएर जानुभएको थियो, उसले ठानी कि म नै समस्त गोपिनीहरूकोमा श्रेष्ठ हुँ, यसैले त हाम्रा प्यारा श्रीकृष्ण अरू गोपिनीहरूलाई छोडेर जो उहाँलाई यति चाहन्छन्, केवल मेरो नै मान गर्नुहुन्छ, मलाई नै आदर दिइरहनु भएको छ। ततो गत्वा वनोद्देशं धृत्वा केशमब्रवीत् न पारेऽहं चलितुं नय मा यत्र मे ते मन। भगवान श्रीकृष्ण ब्रह्मा र शङ्करका पनि शासक हुनुहुन्छ। त्यो गोपिनी वनमा गएर आफ्नो प्रेम र सौभाग्यको मदले उन्मत्त भएर उसले श्रीकृष्णसित भन्न लागि, प्यारा, म त अब अन्त हिँड्न सक्दिनँ, मेरो सुकुमार पाउ थाकिसके, अब तिमी जहाँ जान चाहन्छौ मलाई आफ्नो काँधमा बोकेर लैजाऊ। एवमुक्त प्रिया माह स्कन्ध आरुह्यतामिति ततश्चान्तर्दधे कृष्ण सा वधुरन्वतप्यत। आफ्नी प्रियतमा यी कुरा सुनेर श्यामसुन्दरले भन्नुभयो, ठिक छ प्यारी, तिमी अब मेरो काँधमाथि चढ। यो सुनेर त्यो गोपिनी जसै भगवानको काममा बस्न तयार भई, त्यसै समय भगवान श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो र त्यही सौभाग्यवती गोपिनी रुन पछुताउन लागि। हा नाथ रमण प्रेष्ठ क्वासी क्वासी महाभुज दास्यास्ते कृष्णायामे सखे दर्श सन्निधम। हा नाथ, हा रमण, हा प्रियतम, हा महाबाहु, हामी कहाँ छौँ, तिमी कहाँ छौ, कता छौ मेरा सखा, म तिम्रो दिनहीन दासी हुँ, झट्टै मलाई आफ्नो सान्निध्यको अनुभव गराऊ, मलाई दर्शन देऊ। अन्वीक्षन्त्यो भगवतो मार्ग गोप्यो विदुरत ददृशो प्रिय विश्लेष मोहितां दुःखतां सखीम्। गोपिनीहरू भगवानका चरण चिन्हहरूको सहाराले उहाँ जानुभएको मार्ग पछ्याउँदै जाँदा उनीहरूले केही पर आफ्नो प्रियतमको वियोगले दुखी भएर अचेत भएकी आफ्नी सखीलाई देखे। तया कथित कार्मण्य मान प्राप्तिं च माधवात् अवमानं च दौरात्म्याद विस्मयं परमययो। जब उनीहरूले त्यसलाई जगाए तब उनले भगवान श्रीकृष्णबाट उनलाई जुन प्यार तथा सम्मान प्राप्त भएको थियो त्यो उनीहरूलाई सुनाइन्। यो पनि भनिन् कि मैले कुटिलतावश उहाँको अपमान गरेँ, त्यसैले उहाँ अन्तर्ध्यान हुनुभयो। उसको कुरा सुनेर गोपिनीहरूमा आश्चर्यको सीमा रहेन। तथा कथितमाकण्ड्य मन प्राप्तिं च माधवात् अवमानं च दौरात्म्यद विस्मयं परमं युयु। त्यसपछि वनमा जहाँसम्म चन्द्रदेवको किरण झरिएका थिए त्यहाँसम्म उनीहरू उहाँलाई खोज्दै गए। तर जहाँ उनीहरूले देखे कि अगाडि घना अन्धकार छ, घोर जङ्गल छ, हामीहरू खोज्दै गयौँ भने त श्रीकृष्ण झनै त्यसभित्र पस्नुहुनेछ। तब उनीहरू त्यहाँबाट फर्किए। ततो विशन वनं चन्द्र ज्योत्स्ना यावद विभाव्यते तम प्रविष्टमालक्ष्य ततो निवृत्तस्त्रिय। परीक्षित, गोपिनीहरूको मन श्रीकृष्णमय भएको थियो। उनीहरूका वाणीहरूबाट कृष्ण चर्चाको अतिरिक्त अरू कुनै कुरा निस्किँदैन थियो। उनीहरूका शरीरबाट केवल श्रीकृष्णका लागि केवल श्रीकृष्णका चेष्टाहरू उभिरहेका थिए। कहाँसम्म भनौँ, उनीहरूको नसा नसामा तन्मनस्कास्तदालापास्तदिचेष्टास्तदात्मिका तद्गुणान्यव गायन्त्यो नात्मा गाराणी सस्मरु। चेष्टाहरू भइरहेका थिए। कहाँसम्म भनौँ, उहाँहरूका नसा नसा उनीहरूका आत्मा श्रीकृष्णमय भइरहेका थिए। उनीहरूले केवल उहाँको गुण र लीलाहरूको मात्र गान गरिरहेका थिए र उहाँमा यति तन्मय भइरहेको थियो कि उनीहरूलाई आफ्नो शरीरको पनि हेक्का थिएन। फेरि घरको सम्झना कसले गर्छ? पुनः पुलिनमागत्य कालिन्द्या कृष्ण भावना सबवेता जगो कृष्णा तदा गमन काङ्क्षिता। गोपिनीहरूका नसा नसाले यो कुराको प्रतीक्षा तथा आकाङ्क्षा गरिरहेको थियो कि चाँडोभन्दा चाँडो श्रीकृष्ण आउन्। श्रीकृष्णकै भावनामा डुबेका गोपिनीहरू फेरि यमुनाको पावन किनारमाथि बालुवामा आएर बसेर एकसाथ मिलेर श्रीकृष्णका गुणहरूको गान गर्न लागे भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्रीमद्भागवते महापुराणे परमहंस संहितायां दशम स्कन्धे पूर्वार्धे रासक्रीडायां कृष्णान्वेषणं नाम त्रिशोदशो अध्याय त्रिशो अध्याय समाप्त। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवम अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ पूर्णमदं पूर्णमिदं पूर्णस्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।